नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको प्रकृतिको बारेमा मैले अघिल्ला एपिसोडहरूमा पर्याप्त भनेको छु। आज चाहिँ मैले मेरो त्यो कार्यक्रम अनुरूपको एउटा पात्रलाई लिएर आएको छु, जसको परिचय मैले दिइरहनु आवश्यक छैन भन्ने मेरो ठम्याइ छ। त्यसकारण म सुरुमै आजका पाहुनालाई स्वागत गर्न चाहन्छु। किशोरजी नमस्ते।
नमस्कार डाक्टर साहब।
उहाँ किशोर नेपाल हुनुहुन्छ। नेपाली दर्शकहरूको लागि यो नाम नयाँ होइन भन्ने चाहिँ म विश्वास गर्न चाहन्छु। उहाँका धेरै कृतिहरू मैले पढेको छु। त्यसमध्ये पनि मेरो समय भन्ने जो उहाँको भीमकाय ग्रन्थ केही वर्ष पहिला प्रकाशित भएको थियो, त्यसको मैले समीक्षा गर्दाखेरि आफूले पढेका किताबहरूमध्ये नै सबैभन्दा मन परेको र उच्च कोटिको भन्ने मलाई लागेको थियो। त्यस्ता लेखकलाई आजको कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई प्रसन्नता भएको छ। किशोरजी, अब मलाई तपाईँले यो भनिदिनु पर्यो कि नेपाली समाजको जुन परिवर्तनको दशा र दिशा छ, तपाईँलाई यो कस्तो लाग्छ र पत्रकारिताको यसमा के भूमिका र स्थान छ?
डाक्टर साहबले सोच्नुभएको जस्तो अथवा सोध्नुभएको जस्तो त्यो महत्त्वपूर्ण भूमिका नेपाली मिडियाले अहिले खेल्न सकेका छन् नेपाली राजनीतिमा भन्ने मलाई लाग्दैन।
हिजोको सन्दर्भमा?
हिजोको सन्दर्भमा प्रेस पावरफुल थियो।
हजुर।
जस्तो मैले 2036 सालतिर, 36 सालसम्म त म अरू नै पेपरहरूमा काम गरेँ।
हजुर।
36 सालपछि मैले पनि देशान्तर साप्ताहिक सुरु गरेँ। देशान्तर साप्ताहिक तपाईँको एउटा के भने डेमोक्रेटिक मुभमेन्टको लागि एउटा टुल बन्यो। त्यसमा तत्कालीन सरकारले छापा मार्यो, हामीलाई थुन्यो, मेरा साथीहरूलाई नजरबन्दमा राख्यो, के गर्यो के गर्यो, सेन्सरसिपको अड्डै लगाएर चाहिँ नि पत्रिकाको अफिसमा राखिदियो। त्यति बेला तपाईँको चाहिँ नि एउटा भ्यालु सिस्टम थियो र त्यो भ्यालु सिस्टमले हामीलाई जोगायो र हामीले पनि परिवर्तनका लागि चाहिँ तपाईँको गर्न पायौँ। अनि 46 सालको आन्दोलन सकिने बित्तिकै पत्रकारहरूको सम्मान गर्ने एउटा चलन चल्यो। त्यति बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आफै पनि पत्रकारहरूको काम गरिसक्नुभएको। उहाँले ती साना ठुला सबै पत्रकारहरूको सम्मान कार्यक्रममा उहाँले भाग लिनुभयो र उहाँले नै भन्नुभयो कि तपाईँहरूले एउटा क्रेडिबल काम गर्नुभयो डेमोक्रेसीको लागि, तपाईँहरूलाई धन्यवाद छ भन्नुभयो। अब त्यो ह्युमिलिटी त अब कता पाउला र। तर मैले 62-63 सालको चाहिँ आन्दोलनपछि मिडियाको पावर खसिँदै खसिँदै गएको देखिरहेको छु। किनभने यो 62-63को आन्दोलनले देशलाई गणतन्त्रतिर उन्मुख गरायो। अनि मानिसले के सोच्यो भने गणतन्त्र भनेको कुनै अनुशासन पनि राख्नु नपर्ने, केही पनि गर्नु नपर्ने किसिमको शासन व्यवस्था हो भन्ने बुझ्यो मान्छेले। त्यो स्वतन्त्रतालाई चाहिँ नि अति स्वतन्त्रताको रूपमा भोगेपछि त्यसमा विकृति आउँछ, स्वाभाविकै कुरा छ। अब अहिले तपाईँले हेर्नुभयो भनेदेखि मैले कसैलाई पनि भन्नु खोजेको होइन, तर ल्याङ्ग्वेजको दृष्टिकोणले, पर्सेप्सनको दृष्टिकोणले, तपाईँको प्रेजेन्टेसनको दृष्टिकोणले, हरेक दृष्टिकोणले हाम्रो पत्रकारिता पछाडि छ। अब सँगसँगै चाहिँ नि सामाजिक सञ्जालको चाप त सबैतिर छ नि, देश विदेश, अमेरिका, बेलायत, भारत, चीनमा पनि छ। त्यो चाप हुँदाहुँदै पनि अखबारहरूले आफ्नो प्रतिष्ठालाई जोगाएका छन्, टेलिभिजनमै आएर पनि जोगाएका छन्। अब अहिले टाइम्स अफ इन्डियाले नवभारत र टाइम्स भनेर तपाईँको चाहिँ रेगुलर युट्युब सो गर्छ। त्यसै गरेर तपाईँको चाहिँ नि बम्बईका धेरै ठुल्ठुला अखबारहरू, अमेरिकाका ठुला अखबारहरूले पनि आफूलाई प्रेजेन्ट गरेका छन् सामाजिक सञ्जाल मार्फत। त्यो राम्रो कुरो हो। सामाजिक सञ्जाल पनि प्रतिष्ठित हुनुपर्छ। त्यो जनताको पत्रकारले चाहिँ जनताको अनौपचारिक अभिव्यक्तिलाई तपाईँको औपचारिक बनाएर प्रस्तुत गर्छ। सामाजिक सञ्जालले जस्ताको तस्तै राखिदिन्छ, फरक त्यति मात्रै छ।
यो अनुशासन नै यस्तै हो।
यसको अनुशासन नै यस्तै हो।
अच्छा,
किनभने समाज त जहिले पनि स्वतन्त्र छ।
तपाईँले त अब विदेशमा पनि पढ्नु भएको छ, यो सबै हामीलाई आवश्यक पनि छ क्या सुन्नलाई।
समाज त चाहिँ तपाईँको स्वतन्त्र छ नि, होइन? स्वतन्त्रताको अर्थ चाहिँ नि तपाईँको स्वच्छन्दतासम्म हो। स्वतन्त्रता तपाईँको बढ्दै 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 जाँदा, उपभोग गर्दै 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 जाँदा त्यसले स्वच्छन्दताको स्थिति लिन्छ। त्यसबाट तपाईँले कति आफूले आफ्नो लागि ग्रहणीय छ अथवा छैन त्यो त्यो तपाईँले डिसाइड गर्ने कुरा हो। किनभने यो त पिपुलको पावरको कुरा भयो नि, जनताको शक्तिको कुरा हो। त्यसैले अब जनताले अहिले सामाजिक सञ्जालबाट आउने इन्फर्मेसन्सहरू तपाईँको रुचाउँछ, छिटो आउँछ भनेर तपाईँको गर्छ भनेदेखि उसले त्यो प्रेजेन्टरले पनि त्यसलाई राम्रोसित गर्न सक्नुपर्छ आफ्नो एउटा मर्यादामा रहेर। तर मर्यादामा रहने भनेर फेरि आवाज दबाउने पनि होइन। एउटा सिस्टमभित्र त जुनसुकै सिस्टममा सामाजिक सञ्जालमा पनि हामी तपाईँको चाहिँ यो फर्मल न्युजमा पनि एउटा सिस्टम त छ नि, त्यो सिस्टमलाई चाहिँ पालना गर्नुपर्छ।
जस्तो यो एउटा राम्रो पक्ष भनिदिनु भयो। म चाहिँ के खोजिरहेको छु भनेदेखि जो नेपाली समाजको रूपान्तरणमा, बदलावमा, त्यो बदलावको स्वरूपलाई र स्थितिलाई तपाईँले कसरी बुझ्नु भएको छ, त्यसमा यो मिडियाको भूमिका कहाँ कस्तो र के भइरहेछ, त्यो चाहियो मलाई।
डाक्टर साहब, एउटा अलिकति तितो कुरा भन्छु।
तितै सुनौँ न।
अब मैले भन्नुपर्दाखेरि तपाईँको हामी पत्रकारहरूको हातमा केही पनि छैन, हामी निमुखा छौँ। आफ्नै च्यानल खोल्न पैसा पनि छैन, 12-15 लाख 20 लाखको लगानी गर्न सक्ने हैसियत भएका पत्रकार पनि छैनन्। अब अर्काको काम गर्नुपर्छ। अनि त्यो साउले चाहिँ तपाईँको जे भन्छ सामाजिक सञ्जालमा समाजको कुरा आउने होइन, साउजीको कुरा आउँछ, लगानीकर्ताको कुरा आउँछ, समाजको कुरा आउँदैन त्यसमा। कोही पनि चाहिँ तपाईँको अब कसै कसैले गरे होलान्, तर कोही पनि चाहिँ तपाईँको त्यति दुःख गर्नु पनि चाहँदैन अहिले। अब त्यो शिक्षाको कमजोरी पनि होला अथवा चाहिँ तालिमको अभाव पनि होला। सामाजिक सञ्जाल भनेको चाहिँ तपाईँको एउटा साँच्चै एउटा चाहिँ ठुलो उपयोगी प्लेटफर्म हो, तर हामीले त्यसको उपयोग गर्न सकेका छैनौँ, त्यसको दुरुपयोग धेरै भएको छ।
त्यो माने जस्तो म चाहिँ अझै के खोजिरहेको छु भने तपाईँले त्यत्रो त्याग गर्नुभयो, तपाईँको त्यो किताब मैले पढेको छु, आमाको कथा पनि पढेको छु, एउटा पेटको लागि चाहिँ ग्वालियरसम्म पुग्नु पर्यो, तपाईँले रुनु पर्यो, दुःख मान्नु पर्यो, त्यत्रो जेल जानुभयो, त्यसको चाहिँ के आयो त यो समाजमा? त्यसका लागि पनि लड्नु भएको थियो
अब सबैभन्दा ठुलो कुरो त के छ भनेदेखि मैले तपाईँको यसको प्रतिफल पाउँछु भनेर त केही काम गरेर होइन, समाजको लागि गरे।
होइन, समाजका लागि त गर्नुभएको थियो नि त, हो त्यसलाई चाहिँ के दियो त यसले भनेको?
अब मैले चाहिँ तपाईँको आफ्नो जीवनकालमा चाहिँ नि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पनि देखेँ होइन, समाजवादको नारा पनि लगाउन पाइयो होइन।
हो
त्यसपछि 62-63 आइसकेपछि चाहिँ तपाईँको यो कहिल्यै नढल्ने तपाईँको चाहिँ संस्था राज संस्था भनेर चाहिँ हामीले चाहिँ जय जयकार गरेर सुन्थ्यौँ। उनीहरूले जय जयकार राज संस्था तन्त्रवादीहरूले जय जयकार गर्दा हामी हाहाकार भनिरहेका हुन्थ्यौँ, त्यो ढलेको पनि देखेँ।
देखियो,
सन्तुष्टि हो नि त्यो त। अब तपाईँले चाहिँ नि केही मिलाउन सक्नुहुन्न, व्यवस्थित गर्न सक्नुहुन्न भने त्यो दोष त चाहिँ तपाईँको नेतृत्वको हो नि। परिवर्तन त जनताले ल्याइदिए, त्यो परिवर्तनलाई व्यवस्थित गर्न सक्ने तपाईँको क्षमता, औकात, हैसियत अहिलेका नेताहरूमा देखिएन।
ल्याए, भनेपछि परिवर्तन वाञ्छित भएन, यही निष्कर्ष निकालौँ, के गरौँ? मतलब त्यसको प्रतिफल समाजले पाइरहेको छैन।
तपाईँको चाहिँ हरेक चाहिँ नि तपाईँको अब धेरै हिन्दू धर्मको नारा लगाइरहेको छ अहिले। हिन्दू धर्ममा चाहिँ तपाईँको सबै विधि विधानहरू सकिएर यज्ञ अथवा पूजा समाप्त गर्ने बेलामा तपाईँको त्यो कायन बाचा मनसिंह के
मनसन्द्रिय नमः होला।
भनेर चाहिँ भन्छन् नि, एउटा कुश लिएर दान गर्छन्। यो सम्पूर्ण कुराहरू चाहिँ नि यो देशको लागि हो भनेर कसैले दान गरेन, यो मेरै लागि हो भनेर थन्क्यायो क्या। त्यो कायन बाचा भन्ने चलनै रहेन अहिले। अहिले बिहा गरेर नि कायन बाचा भन्दैन, कति दाइजो आउँछ भनेर हेर्छन्। मानिसको लोभ बढ्यो, लोभको चाहिँ तपाईँको आकार बढ्यो र तपाईँको त्यो लोभीहरूले नै तपाईँको सो पुरा सिस्टमलाई क्यामोफ्लेज गरे। समस्या त्यो
तपाईँको विचारमा ती लोभीहरू किन प्रकट भएर तिनीहरू त्यस्ता किन भए?
ती प्रकटै छन् तपाईँको चाहिँ। मैले त के भन्छु भने अब सदियौँदेखि तपाईँको यो नेपाल भनेको सदियौँदेखि नै काठमाडौँ उपत्यका हो। काठमाडौँ उपत्यका भन्दा पनि तपाईँको काठमाडौँ सहरको एउटा भाग हनुमान ढोका परिसर, त्योभन्दा उता त डाक्टर साहबलाई पनि थाहा छ त्यो नेपाल थिएन त्यतिखेर होइन। जिम्मावाल थियो, मौजादावाल थियो, के थियो के थियो, जिम्मेदार थिए तपाईँको, अनि जिम्मावाल थियो पहाडमा होइन, त्यही हो सिस्टम।
त्यो सिस्टममा तपाईँको त्यो सिस्टमलाई डिरेल गर्ने, त्यसलाई सिद्ध्याउने काममा त कोही परिवर्तनकारी लागेन, कोही पनि परिवर्तनकारी लागेन, आफैलाई परिवर्तन गर्नुपट्टि लागे।
बरु आफै जिम्मेवार हुनुपर्ने लागे।
अब त्यो दौरानमा चाहिँ तपाईँको के छ भन्नु होला भनेदेखि काठमाडौँमा धेरै महलहरू खडा भए, घरहरू खडा भए, तर काठमाडौँ नेपालको आम्दानी त त्यति मात्रै थिएन नि। आज चाहिँ यो देश नै यति कुरूप भइसक्यो कि गाउँमा म घुमिरहेको छु, डाक्टर साहबलाई थाहा छ।
तपाईँ त त्यो त हबी नै हो।
अब तपाईँको चाहिँ नि युवाहरू सबै बेरोजगारी, रोजगारीको खोजीमा चाहिँ तपाईँको लागेका छन् बाहिरतिर। त पहिले खाडीतिर लाग्थ्यो, अब रुसतिर लागेका छन्। अब भोलि अर्को ठाउँमा चाहिँ तपाईँको युद्ध होला, त्यहाँ पनि लाग्लान्। त्यो पैसाको आकर्षणले मात्रै होइन, बाध्यताले लाग्यो। अब यत्रो वर्षसम्म चाहिँ पञ्चायत व्यवस्थामा राजाहरूले फलाके, यहाँ कृषि स्याउ खेती गर्ने, पहाडमा कृषि व्यवसाय फल फस्टाउने, हिमालमा वातावरण के हुने, तराईमा अन्न उब्जाउने भनेर त्यत्रो त्यत्रो नारा दिएको। डाक्टर साहब पनि साक्षी हुनुहुन्छ, म पनि साक्षी छु। न पञ्चायतले त्यसलाई गर्न सक्यो। त्यसपछि तपाईँको खुला अर्थतन्त्र लिएर नेपाली काङ्ग्रेसको सरकार आयो। अब त्यो सरकारको चाहिँ तपाईँको आफ्नै किसिमको अहङ्कार भयो, आफ्नै किसिमको स्वार्थ भयो, त्यसले गर्दा त्यसले पनि केही गर्न सकेन। तपाईँको 47 सालमा सुरु भएको बहुदलीय प्रजातन्त्र 57 सालमा डिरेल भयो भनेदेखि तपाईँले किन यो भयो भनेर भन्नुहुन्छ भने म अहिले नाम त लिन चाहन्न डाक्टर साहब, तर काठमाडौँमा चाहिँ तपाईँको जति पनि काठमाडौँको स्वामित्व क्या हिजेमोनी चाहिँ तपाईँको अरूकै हातमा छ। ती हिजेमोनीहरूवालाहरू त्यो स्वामित्व, सहरको देशको स्वामित्व ग्रहण गर्नेहरू अदृश्य छन्। त्यो अदृश्य शक्तिले चाहिँ तपाईँको अहिले सबैलाई नचाइरहेको छ। काङ्ग्रेसका नेताहरूलाई पनि, एमालेका नेताहरूलाई पनि, माओवादीका नेताहरूलाई पनि, मधेसका नेताहरूलाई पनि, सबैले त्यसैले नचाइरहेको छ। त्योभन्दा बाहिर कोही जान सकेका छैन। मान्छेले चाहिँ तपाईँको एउटा विनोद चौधरीलाई इङ्गित गर्छ, अर्को गोल्यानलाई इङ्गित गर्ला, अर्को कुनै नेपाली व्यापारीलाई इङ्गित गर्ला। तपाईँले हेर्दै जानुभयो भने अमात्यहरूको चाहिँ संसार, पीयूष बहादुर अमात्यले त्यत्रो चाहिँ तपाईँको संसार खडा गरेको थियो, त्यो कहाँ गयो?
वैद्यहरू थिए।
वैद्यहरू थिए। अब विनोद चौधरीलाई कसले प्रमोट गर्यो भनेर कसैले भन्नु पर्दैन, होइन? उनका पार्टनरहरू त राजकुमारहरू नै थिए, उनीसँग बुद्धि थियो, पार्टनर बनाउने क्षमता थियो, उनले बनाए गरे। अब उनलाई अहिले लखेटो पर्ने कारण पनि छैन, लखेटेर कहाँ पठाउने? अब कमायो भने उनले कमाएको धनमा हामीले गौरव गरेर हेरेर बस्ने मात्रै हो।
त्यो स्थानमा अहिले नेपालका नेताहरू छन् भन्छन् नि त दुर्गा प्रसाईले, त्यो मिल्छ अलिकति
हेर्नुहोस्, यो प्रसाईहरूले अलि बढ्ता कुरा गर्छन् क्या,
है?
मिल्दैन। दुर्गा प्रसाई नै त्यो तपाईँको चाहिँ नि त्यसको एउटा अङ्ग हो, एउटा तपाईँको त्यो हिजेमोनीको एउटा पार्ट त्यो पनि हो। त्यो हिजेमोनीले उसलाई युज गरिरहेको छ।
अच्छा, त्यसो भने फेरि म अर्को एउटा आयामतिर जान्छु। जस्तो मैले यहाँ उप प्रधानमन्त्री, प्रधानमन्त्रीहरू पनि आउनुभयो, तर पछिल्लो कालमा एकजना पूर्व प्रधानमन्त्री र पूर्व मुख्य सचिवसँग वार्ता गर्दा मैले भन्दै लाँदाखेरि उहाँहरूले चाहिँ आधिकारिक ठाउँमा कहिल्यै पनि देश र जनताको पक्षमा विकास निर्माणको मोडलको सन्दर्भमा कुराकानी यस्तो हुँदैन भन्ने खालको निष्कर्ष भएपछि मैले प्रति प्रश्न गरेँ। त्यसो भने त्यहाँ चाहिँ के कुरा हुन्छ, यी कुराहरू कहिल्यै हुँदै हुँदैनन् भन्दाखेरि मूलत हुँदैनन् भन्नुभयो दुईजनाले नै। तपाईँ जुन तहसम्म रहनुभयो हिजो, नीति निर्णय होला अरू होलान्, त्यहाँ वास्तवमा नेताहरूले के मैले भनेको सन्दर्भमा बहस विमर्श नै गर्दैनन्?
मेरो सब मैले एउटा उदाहरण दिनुपर्छ।
हजुर,
56 सालमा नेपाली काङ्ग्रेसलाई नेतृत्व गरेर कृष्णप्रसाद भट्टराई चुनाव जिताउनु भयो, प्रधानमन्त्री बन्नुभयो। तर प्रधानमन्त्री बनेको चाहिँ तपाईँको केही महिनाभित्रै,
9 महिनामा भित्रदेखि ए
दुई महिनाभित्रै चाहिँ नि उहाँको विरुद्ध तपाईँको पार्टीभित्रैबाट एउटा एक किसिमको जेहाद छेडियो। त्यो जेहादमा तपाईँको त्यो देशको तपाईँको सम्पत्तिको स्वामित्व ग्रहण गरिराखेका, देशलाई आफ्नो नियन्त्रणमा लिइराखेका मानिसहरूको हात थियो कि थिएन?
किनभने उनीहरूले गिरिजाप्रसाद कोइरालालाई भनेको म सम्झिन्छु उहाँको वक्तव्य कि सिंहदरबारमा मसान शान्ति छायो, न त कमिसनखोरहरू चलखेल गर्न पाएनन्, आम्दानी ठप्प भयो। अब सुशासन चाहियो कि चाहिँ तपाईँको चलखेल गर्न दिनेहरूलाई चाहिँ तपाईँको चाहिँ चलखेल गर्न दिनु पर्यो। अब किसुनजीले सुशासन रोज्नुभयो, उहाँले चाहिँ नि तपाईँको पार्टीको पावरलाई खेलाउन सक्नु भएन, पार्टीले उहाँलाई चाहिँ बन्धनमा राखेर निकाल्यो। त्यो त विद्रुप कुरा हो नि। जसले तपाईँको 7 महिना अगाडि चाहिँ तपाईँ चुनाव जिताएर लिएर आयो, बहुमतमा लिएर आयो नेपाली काङ्ग्रेसलाई, त्यही चाहिँ मान्छेलाई चाहिँ तपाईँको त्यहाँबाट गलत त्यार निकाल्न तपाईँ गिरिजाबाबुले सक्नुभयो होला त? गिरिजाबाबु कसरी नियन्त्रणमा हुनुहुन्थ्यो त्यसो भए? पोलिटिकल पार्टीहरू तपाईँको this or that way यो हिजेमोनीकै चाहिँ तपाईँको कब्जामा छन् कि।
त्यसलाई सन्दर्भमा ल्याउने हो भने त ठ्याक्कै आज राति पनि त्यही घटना भएको छ, यो फेरि सादृश्यता छ।
यो रमाइलो कुरा भयो, यो रमाइलो कुरा भयो। यसो चाहिँ नि मैले तपाईँको 2-3 हप्ता अगाडि, 4 हप्ता अगाडि कहिले लेखाएको थिएँ डाक्टर साहब, यो प्रचण्ड पतनको बाटोमा गएँ भनेर लेखाएको थिएँ 3-4 हप्ता 5 हप्ता अगाडि। मैले त्यो अलिकति सङ्केत मैले पाइसकेको थिएँ
ए
कि तपाईँको एनसेलमा चाहिँ नि जस प्रकारको चाहिँ नि खेलकुद भयो, एनसेलको स्वामित्वमा जस प्रकार त्यो सामसुम भयो, यहाँ तपाईँको सरकारले उचाल्न चाहेको केसहरू मात्रै उचालिएको छ क्या। गहन अनुसन्धान गरेर तपाईँको त्यो गर्ने तपाईँको क्षमता पनि हाम्रो अधिकारीहरूमा छैन, त्यो गर्ने चलन पनि यहाँ छैन। जब तपाईँले हेर्नुहुन्छ नि ठुल्ठुलो डिलहरूमा तपाईँको छलाङ मार्छ सरकारले, कसैलाई थाहै नदिकन, अनि बुझ्नुपर्छ कि यो सरकार पतनको बाटोमा गयो भनेर। त्यस्ता धेरै चर्चाहरू प्रचण्डजीको बारेमा सुनियो। म प्रचण्डजीको शुभचिन्तक नै हुँ, अहिले पनि शुभचिन्तक नै हुँ, किनभने उहाँले एउटा काम त गर्नुभयो। अब त्यो गरेका कामको ब्याज कति खाने कि उहाँले के देखाउनु भयो भने उहाँ क्यापेबल एडमिनिस्ट्रेटर होइन, एउटा सक्षम प्रशासक होइन, उहाँ एउटा चाहिँ के भने आइकन भनेर बस्न खोज्नुभयो, होचिमिन जस्तो, माओ सेतुङ जस्तो, त्यो पनि होइन। अब त्यसै कारणले मलाई के लाग्छ भन्नु होला भनेदेखि उहाँ चाहिँले चाहिँ तपाईँको मैले जे गरे पनि हुन्छ भनेर पेल्न खोज्नुभयो, म मिलाउन सक्छु भन्ने उहाँको चाहिँ त्यो देखा पऱ्यो। उहाँ चाहिँ तपाईँको यो रामवरण यादवलाई, डाक्टर रामवरण यादव राष्ट्रपति हुँदाखेरि रामवरण यादवलाई र गिरिजाप्रसाद कोइरालालाई एकसाथ चुनौती दिएर रुक्माङ्गद कटुवाललाई खोज्न खोज्नु भएको थियो उहाँले। उहाँले त्यो सक्नु भएन। किन सक्नु भएन त त्यो? उहाँ एकदम चाहिँ तपाईँको रुक्माङ्गदको चाहिँ नि ले राजीनामा नगरेपछि, राष्ट्रपतिले त्यसलाई रोकेपछि उहाँ प्रधानमन्त्री पद छोडेर बबर बलमा रेखा थापासँग नाच्न आउनुभयो होइन। यो सत्य कुरा हो नि, मैले व्रत त बोलेको छैन।
हो, एकदम सही हो।
तैपनि हामीले उहाँमाथि विश्वास गर्यौँ।
खालि त्यो ठाउँ चाहिँ भद्रकाली जस्तो लाग्छ, सत घटना चाहिँ त्यही हो।
कहीँ हो, बबर महलै हो त, मलाई सम्झना छ बबर महल सडक विभागको। अब त्यो त्यहाँबाट त्यहाँ पुग्नु भनेको के हो? मेरो उहाँसँग तपाईँको मित्रता छ, मेरो म कुनै उहाँको चाहिँ आलोचना पनि गर्न चाहन्न। तर के छ भने उहाँको चाहिँ बिहेभियर, जुन बिहेभियर छ, जुन चाहिँ एउटा ह्युम्यानिटीप्रतिको चाहिँ तपाईँको त्यो हेर्ने दृष्टिकोण छ, त्यो अलिकति खोटपूर्ण हो। उहाँ पनि त्यो हिजेमोनीको चक्रमा परिसक्नु।
जस्तो आज एउटा साथीको मैले दैनिकमा आलेख पढेको थिएँ, उहाँले त्यसमा चाहिँ यही सन्दर्भमा के भन्नुभयो भने उहाँको लोकप्रियताको उच्चताको बिन्दुमा 31% भन्दा बढी लोकप्रिय मत थियो, दोस्रो संविधान सभामा खस्केर त्यो 16मा आयो, अहिले चाहिँ उहाँ 11मा हिँड्दै हुनुहुन्छ, तैपनि ठालु ठान्नुहुन्छ।
अब एउटा कुरा के भने डाक्टर साहब, म तपाईँलाई सम्झना दिलाउँछु।
हजुर।
पहिलो संविधान सभाको चुनाव हुँदाखेरि, पहिलोपल्ट चुनाव हुँदाखेरि मेरा मित्रहरूले, सबै प्रमुख पत्रकार मित्रहरू जो कान्तिपुरसँग गाँसिएका थिए अथवा अरू मेजर मिडियासँग गाँसिएका थिए, उनीहरूको चाहिँ तपाईँको एउटा आकलन स्टडी के थियो भनेदेखि माओवादीले 20 देखि 25 सिटसम्म ल्याउँछ। म मात्रै एकजना यस्तो मान्छे जसले चाहिँ 90भन्दा बढी सिट लिएर आउँछ र बहुमत ल्याउँछ भनेर मैले भनेको थिएँ। मलाई चाहिँ जनताले सत्य बनाइदियो,
120मै गयो।
120मै गयो।
गयो।
मैले 90भन्दा माथि भनेको थिएँ, त्यो भइहाल्यो।
अच्छा अच्छा।
अब 20 भनेको ठाउँमा 90 भन्नु नै चाहिँ त्यो म भइहाल्यो।
अँ लिड गर्छ भन्ने कुरा थियो, गर्यो।
त्यसपछि दोस्रो चाहिँ नि चुनावमा पनि म घुम्न गएँ।
अँ अँ त्यो तपाईँको त्यति बेला त ऊ नै थियो नि।
म चाहिँ तपाईँको घुम्न गएँ, मेरो अहिले पनि छ त्यो टिमै छ मेरो साथीहरू।
अँ अँ ए ए
अब अहिले चाहिँ पैसा छैन, कसैले पैसा पनि दिँदैन। एनजिओहरूसँग के आइएनजिओहरूसँग पनि मेरो सम्बन्ध छैन अहिले। जान चाहिँ मन लाग्छ तर अब स्रोत नभइकन जाने कुरा आएन। दोस्रो चाहिँ नि तपाईँको संविधान सभाको दोस्रो चुनावमा म बर्दिवासदेखि कैलालीसम्म प्रचण्डजीको चाहिँ नि पछि पछि लागेर गएको थिएँ हाम्रो टिम। त्यसपछि फर्केर आएपछि मलाई साथीहरूले सोधे, नेसनल इन्टरनेसनल प्रेसका सबै सदस्यहरूले सोधे, के छ तपाईँको भनाइ?
अँ अँ
म केही पनि बोल्दिनँ भने। माओवादीले जित्छ यसैले कि जित्दैन भने म बोल्दिनँ भने। त्यो मलाई थाहा थियो 20-25 सिटमा आउँछ भनेर मलाई थाहा थियो।
ए
अब त्यो कुरा म बोल्नु तपाईँको सब यो तित्रा मुखै बैरी भने जस्तो किन गर्नु होइन। अब त्यो खेल्न थाल्छ, नबुझ्ने मान्छेले त खेद्छ, कुट्न पनि सक्छ होइन। समय पनि त्यस्तै थियो,
अब अहिले कुमुद ढकाललाई त्यही गर्दैछन् भन्ने सुन्छु नि म। यो गयो पार्टी भन्यो अरे उनले, आँटे अरे भन्ने सुनिन्छ, यहाँको चलन छ त्यो।
के होला
अँ
त्यो पार्टीलाई त म त्यति धेरै ठुलो महत्त्व दिने पक्षमा छैन रहेछ। सामाजिक सञ्जालमा उसले चाहिँ नि तपाईँको खेलेको छ, उसले सामाजिक सञ्जाललाई खेलाएको छ, त्यसैको आधारमा चाहिँ सबै नेपाली पछि लागेका छन्। तपाईँको के भनेदेखि तपाईँलाई पनि थाहा छ डाक्टर साहब, मलाई पनि थाहा छ, यो देश हिजो कस्तो थियो आज कस्तो छ। परिवर्तन त भएको छ नि, सरकारले नगरे पनि नेपाली जनताले आफ्नो परिवर्तनप्रतिको उत्साह देखाएका छन्।
अँ अँ
म भन्छु राजाहरूले पनि केही गरेनन्, आफ्नै स्वार्थ सिद्धि गरे। राजा पछिका चाहिँ तपाईँको चाहिँ सबैले आफ्नै स्वार्थ सिद्धि गरेका छन्, त्यसमा कुनै शङ्का छैन।
अँ
नेपाली जनताले जे जति गरेका छन् आफ्नो बलबुताले गरेका छन्, आफ्नो आफ्नो आत्मसम्मानले लाई राखेर, कायम राखेर, मेहनत गरेर, दुःख गरेर, पसिना बगाएर गरेका छन्। यी कसैले चाहिँ फेसिलिटेट गरेका छैन।
उनीहरूको अर्को ट्रु।
हेर्नुहोस् दाइ साहब, तपाईँको यति लामो अनुभव छ, पञ्चायतकालका ती विश्व ब्याङ्कका योजनाहरू, तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्कका योजनाहरू, अनि त्यो राजाले पेरिसमा चाहिँ गएर गरिबको चाहिँ नेता भएको घोषणा, यी सबै कुरालाई तपाईँले ग्यामुट अफ the थिङ्समा बास्केटमा राखेर हेर्नुभयो भने ठुलो उपलब्धि गरे हुनुपर्छ नि देशमा।
अँ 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 भाषण अँ
तर ठुलो उपलब्धिको नाममा वर्ल्ड ब्याङ्कले चारवटा धारा गाडिदिने, अनि त्यसपछि टुटी चाहिँ नि महाराजले चाहिँ नि यो पन्जा लगाएर उद्घाटन गर्ने होइन, टुटी खोलेर।
उद्घाटन गर्ने।
त्यस किसिमको विकासले नेपालको डेभलपमेन्ट नभएको। अहिले पनि नेपाल यो सरकारहरूले नेपालको डेभलपमेन्टमा तपाईँको ठुल्ठुलो कुरा हेरेका छन्, सानो कुरामा वातावरणमा हेरेका छैनन्, कृषिमा हेरेका छैनन्। हामी सधैँभरि तपाईँको आज चाहिँ नेपालीले चिनबाट, भेनेजुएलाबाट, इक्वेडोरबाट, इथोपियाबाट ल्याएको फलफुल तपाईँको बजारमा पाइन्छ। अन्त नेपाली बजार नेपाली फलफुल ल्याउनुहोस् त, खोइ त त्यो तपाईँ स्याउ खेतीको योजना। अनि खालि चाहिँ चटके काम मात्रै गर्ने क्या, सानसानो काम गर्ने। अनि कहिले रामदेवलाई लिएर आएको छ, पतञ्जलि खोल्न लगाएको छ होइन, कहिले श्यामदेवलाई लिएर आएको छ, अर्को खोल्न लगाएको छ, खालि मूर्ख बनाउने। अनि त्यो अनि फेरि के भने सत्ता चाहिँ तपाईँको यो ठ्याक्कै यसको कब्जाभन्दा बाहिर गएन क्या। यो काठमाडौँ अहिले हामीले चर्चा गऱ्यौँ नि, यो सिटीभन्दा बाहिर गएन। त्यहाँको हिजो पनि सिटीको, काठमाडौँ सिटीको चाहिँ तपाईँको स्वामित्व यथावत रह्यो। काठमाडौँ डाक्टर साहबलाई थाहा छ, मैले डाक्टर साहबलाई के भन्नु, सूर्यको अगाडि बत्ती देखाउनु मात्रै हो।
म आफै गाउँले हुँ। म आफै गाउँले हुँ।
त्यो तपाईँको चाहिँ नि त्यो तिब्बतसँग व्यापार गर्थ्यौँ हामीले होइन,
अँ बरु हेगेमनी त त्यति बेला थियो त्यहाँ त। अँ अँ
क्या थियो त्यहाँदेखि सुरु भयो हेजिमनी। अब अहिले त लन्डनमा छ हेजिमनी, लन्डनमा बसेर यहाँ गभर्न गर्छन् मान्छेहरू। ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ नि भिल्लाहरू त त्यहीँ लन्डनमा पाइन्छ, के के स्विजरल्यान्डहरूमा पाइन्छ। राजा महाराजाको होइन सर, यहाँका सामान्य मान्छे, तपाईँ हामीले सामान्य मानिराखेका मान्छेहरू। त्यस कारणले यो लोभले काठमाडौँको पहिलेदेखिको लोभले चाहिँ हाम्रो छोडेको छैन।
जस्तो मिडिया सेक्टरको चाहिँ के छ आफ्ना साथीहरूको हिजो आज भोलि कस्तो छ त्यो?
नेपालमा मैले मिडियाको चाहिँ तपाईँको त्यति राम्रो परिदृश्य देखाएको छैन।
हिजो सम्झिँदा कस्तो लाग्छ?
अब हिजो सम्झिने भने तपाईँको आफै आफ्नो गर्वले फुल्ने मात्रै हो, त्यसको केही अर्थ छैन हिजो सम्झेर। किन मान्छे इतिहासमा बाँच्न सक्दैन, वर्तमानमा बाँच्नुपर्छ। मिडियामा चाहिँ तपाईँको एक दुईजना चाहिँ नि कर्पोरेट हाउसहरूले राम्रै गरे, लिएर आए एउटा चाहिँ नि तपाईँको उफान लिएर आए, अब त्यो सक्यो, त्यसलाई कन्टिन्युएसन दिन सकेन कसैले पनि। अब अहिले मेरो मिडिया क्षेत्रमा त मलाई कस्तो लाग्छ भनेदेखि साथीहरूमा पढ्ने लेख्ने जाँगर छैन कि तपाईँको। अब यो आर्टिफिसियल इन्टेलिजेन्स आएको छ, अब साथीहरूले यो कुरा बुझाएको छैन, त्यो आर्टिफिसियल इन्टेलिजेन्समा त्यो इन्टेलिजेन्स भर्ने काम त मान्छेले गर्छ नि, त्यो आर्टिफिसियल इन्टेलिजेन्सको निर्माण त मान्छेले गरे हो। बिस्तारै चाहिँ तपाईँको चाहिँ हामी अर्काको दासत्व ग्रहण गर्दै गइरहेका छौँ मेरो विचारमा। अब त्यतातिर साथीहरू सजग हुनुहुन्न, हाम्रो कहाँ पढाउने इन्स्टिट्युसनहरू संस्थाहरू पनि ठिक छैनन्। तपाईँको चाहिँ मास्टरहरू जसले सिकाउनुहुन्छ उहाँहरू पनि धेरैजसो एक्स्ट्रा इन्कम कहाँबाट हुन्छ त्यतातिर लाग्नुहुन्छ, होइन? आइएनजिओको सहारामा जानु पऱ्यो, किनभने खान पुग्दैन, दुःख आफ्नै हुन्छ नि डाक्टर साहब। तपाईँको यतो लामो समयसम्म पढाउनु भयो, पेन्सन पनि आउँछ, पट्टा पनि आउँछ, के भएर
होइन, मलाई त त्यस्तो चुनौती केही पनि छैन, त्यस कारण म यति पनि गर्न सकिरहेको छु। म सरहको प्रोफेसरलाई सम्झिन्छु कि बिचरा टाक्सिएर बसेको छ, त्यो हो।
होइन? धेरै जसो तपाईँको बाठा टाठा प्रोफेसरहरू त अहिले प्रोफेसरी गर्दैनन् नि। तपाईँको डाक्टर साहबले भन्नुहोस् त, 10 वर्ष अगाडिसम्मको शिक्षाको हैसियत, 20 वर्ष भन्नुहोस्, यो परिवर्तन पछिको 46 पछि नै 47 पछि नै चाहिँ तपाईँको शिक्षाको विकासको नाउँमा तपाईँको शिक्षाको जति धेरै हाम्रो पाठ्यक्रमको जति धेरै अवमूल्यन भयो, भाषाको जति धेरै अवमूल्यन भयो, त्यो कसरी भयो? अब म तपाईँको यताउता भन्दिनँ, हेर्नुहोस् परिवर्तन भयो, 47 सालमा परिवर्तन भयो, साथीहरू थुप्रै थिए, हेर्नुहोस् मैले भनिहालेँ, मेचीदेखि महाकालीसम्म पनि देशान्तरकै पनि तपाईँको त्यत्रो चाहिँ हामी साथीहरू थियौँ। अब सरकारले चाहिँ तपाईँको राष्ट्रसम्म पनि तपाईँको काम लाग्ने नलाग्ने कार्यकर्ता सबै भरिदियो, गोर्खापत्रमा पनि भरिदियो, नयाँ चाहिँ कान्तिपुरहरू प्रवेशै गर्न सकिरहेका थिएन, आइसकेकै थिएनन्। त्यो कान्तिपुरमा पनि आखिर त्यही भयो, अन्त पनि त्यही भयो भन्दाखेरि यस्तो यस्तो किसिमको चाहिँ तपाईँको के भनेदेखि आफ्ना मान्छेलाई जागिर खुवाउने प्रवृत्तिमा नेताहरू फसे कि। अनि त्यो त्यसपछि पत्रकारिताको त्यो चाहिँ के भयो भनेदेखि अब मान्छेले ढोक्न थाल्यो, सरकारी जागिर पायो भने त कसो मजा आउँथ्यो, आनन्दसित खान पाइन्थ्यो भनेर ढोक्न थाले। पत्रकारिताको स्तर बढाउनेपट्टि कोही पनि लागेन। हिजो चाहिँ तपाईँको पत्रकारिताको परिदृश्यमा हेर्नुभयो भने विकासको कुरा, विकासकै क्रममा हेर्नुभयो भने इभन गोर्खापत्र राइजिङ नेपालमा तपाईँको भारत कोइराला, लालदेव सराई जस्ता, गोकुल पोखरेल, राधेश्याम भट्ट, दाताराम शर्मा, ऋषभदेव शर्मा जस्ता मानिसहरू हुनुहुन्थ्यो। गोपाल प्रसाद भट्टराई जस्ता मान्छेले चाहिँ त्यसलाई लिडिङ रोलमा हुनुहुन्थ्यो कति कुनै बेला। आज तपाईँको एउटा पनि तपाईँको गतिलो मेगासेसे अवार्ड पाउनु, विकास पत्रकारितामा चाहिँ नि उहाँले धेरै ठुलो योगदान दिनुभएको छ, जसलाई हामी विकास पत्रकारिता हामीले त्यति बेला मैले पनि विकास पत्रकारिता गरिरहेको थिएँ।
भारत दत्तले मेगेसेसेसम्म लिनुभयो होइन? हजुर।
त्यति बेलाको विकास पत्रकारिता दुई थरी थियो। एउटा रानीको चाहिँ सारीको बुट्टा, सारीको रङ र बुट्टाको वर्णन गर्ने, राजाको टोपीको वर्णन गर्ने, सरकारले सिगार कसरी लिइबक्स्यो, सरकार कसरी हिँडिबक्स्यो भन्ने एउटा विकास पत्रकारिता थियो। अर्को विकास पत्रकारिता चाहिँ हाम्रा गाउँघर भनेर लेख्थेँ म जस्ता तपाईँको अलिकति निरपेक्ष बस्न चाहने, व्यवस्थासँग नजोडिकन आफ्नो यसो गरिखाने मेलो बनाउनेले चाहिँ नि मैले भिलेज छत्राको चाहिँ नि कन्सेप्टमा त्यो बिजी वर्गिजको थियो भिलेज छत्रा भन्ने हिन्दुस्तान टाइम्समा निक्लिन्थ्यो।
ए
त्यो कन्सेप्टमा चाहिँ नि भारतीले वर्क गरौँ, यस्तै हामी पनि निकालौँ भन्नु। मैले पनि म त सरकारी जागिर खान सक्दिनँ, फेरि यो बन्धनवाला जागिर त मलाई हुँदै हुँदैन। त्यसो हुनाले भारतजी कलमिस्टको रूपमा मात्रै काम गर्ने हो भने म गर्छु भनेर भने मैले सुरु गरेँ। पछि मैले जागिर खाएँ, मैले गोर्खापत्रमा जागिर पनि खाएँ मैले त्यसपछि। तर के भने त्यो जागिर खाए पनि मैले चाहिँ तपाईँको त्यो उसमा चाहिँ छोइनँ, पोलिटिकल बिटमा म गइनँ, त्यो डेभलपमेन्ट बिटमै बसेँ। र हाम्रा गाउँघर पनि बडो पपुलर थियो, अखबार पनि थिएन कोही पनि, त्यही गाउँघरको कुरा गाउँलेको कुरा त्यही गोरखापत्रले छाप्थ्यो, तेस्रो पेजमा आइतबार निक्लिन्थ्यो, पपुलर थियो त्यो। त्यसरी तपाईँको प्र्याक्टिसबाट पनि अगाडि बढ्न सकिन्थ्यो। त्यसपछि आयो तपाईँको अर्को समय आयो कि यो 36 सालको जनमत सङ्ग्रहपछि चाहिँ तपाईँको साप्ताहिक पत्रिका चलाउनलाई चाहिँ नि एउटा अभियानै चल्यो चलाउने। अनि पञ्चहरू भनेर चिनिने हाम्रो जनार्दन आचार्य, पदम ठकुराठी, वैकुण्ठ, यिनीहरू सबै मिलेर यो साप्ताहिक मञ्च खडा गरे। त्यसपछि त्यो साप्ताहिक मञ्चले अरू मञ्च जन्मायो। त्यसपछि केशवराज पिनाली र हरिहर बिरहीले विमर्श चलाउनु भयो साप्ताहिक मञ्चबाट निक्लेर। यी सबै कुराहरूले गर्दाखेरि साप्ताहिक पत्रिकाहरूको चाहिँ तपाईँको गुणात्मक विकास भयो। अनि पञ्चायत खेमाबाट पनि नन पञ्चायती खेमाबाट पनि सब अखबारहरू निक्लिन थाले। अनि त्यहाँ एउटा रियल कम्पिटिसन पनि भयो। अब हामी यो स्वतन्त्र अभिव्यक्तिका पक्षधरहरूले तपाईँको त्यतिखेर आफ्नो आफ्नो सामर्थ्यअनुसार चाहिँ घटनाहरूलाई नियन्त्रणमा लियौँ र हामीले चाहिँ नि एउटा डिसिप्लिन हिसाबले त्यति बेलाको आन्दोलनलाई सहयोग गऱ्यौँ।
जस्तो दुईवटा कुरा सोध्नु मन लाग्यो। गोरखापत्रमा काम गरेँ भन्नुभयो, त्यसपछि रानीको त्यो फुलबुट्टाको कुरा गर्नुभयो होइन। गोरखापत्रमा ठ्याक्कै अहिले तपाईँ जस्तो एउटा विपरीत मनोवृत्तिका मान्छेहरूको लागि के स्थान छ now days? यो साडीवाला कुरा चाहिँ नेताका खलकमा कसरी गइरहेछ अहिले?
कुरा यति मात्रै हो। त्यतिखेर चाहिँ तपाईँको के छ भनेदेखि त्यो केन्द्रबिन्दुमा त्यतिखेर राजा रानी मात्रै थिए, होइन?
हजुर।
इभेन युवराज अधिराज कुमारहरूको पनि चर्चा हुँदैन थियो। धीरेन्द्रको चर्चा हुँदा गुन्डागर्दी, गाँजा, अफिम, भाङ, होइन, यस्तैमा चाहिँ चर्चा हुन्थ्यो। ज्ञानेन्द्रको चर्चा हुँदाखेरि चाहिँ तपाईँको विदेश व्यापार, हवाईजहाजमा चाहिँ कहाँ कहाँ उडेर जाने यस्ता कुराहरू मात्रैको चर्चा हुन्थ्यो, होइन? अब अनि त्यसो हुनाले चाहिँ के भने राजा वीरेन्द्रले कसरी सिगार तान्छन्, त्यो सिगारको धुवाले उनको तपाईँको जुन जुङ्गामा के असर गर्छ, रानीले चाहिँ नि तपाईँको आकाशे रङको चाहिँ नि तपाईँको साडी पहिरी बक्सिँदाखेरि कस्तो बुट्टा भएको पहिरी बक्सिन्छ, उहाँको यो कपालको कस्तो छ, त्यही जनआन्दोलनकै बेलामा कतातिर हो चाहिँ उहाँले चाहिँ पछाडिपट्टि मुजा पारेर तपाईँको साडी पनि लगाउनु भयो, होइन?
त्यति बेला त तमासै भएको थियो त्यो त।
हाम्रो धेरै चाहिँ हाम्रो चाहिँ क्रान्तिकारी दिदीबहिनीहरूले त्यसको विरोध पनि गरे, कसै समर्थन गर्ने पनि थियो त्यतिखेर। त्यो जमानै अर्कै थियो। अब तपाईँ कतिजनाको साडीको चाहिँ चर्चा गर्छ पत्रकारले, भन्नुहोस् त। अहिले चाहिँ राजा रानीले त दिल्लीको कनाट प्लेसबाट राजदरबारले त्यहाँ नेपाली राजदूतावासको कामै हुन्थ्यो कि नयाँ साडी आउने बित्तिकै त्यो कनाट प्लेसको होइन, करोलबागको एउटा ठुलो स्टोरले चाहिँ नि राजदूतलाई खबर गर्थ्यो, अनि त्यही अनुसार चाहिँ तपाईँको साडीहरूको सप्लाई हुन्थ्यो, त्यो यहाँ आउँथ्यो।
प्लेसबाट करोलबागको
अब अहिले त तपाईँको सोझै चाहिँ सिङ्गापुर, ब्याङ्कक, तपाईँको चाहिँ युरोपियन लन्डनबाट चाहिँ साडीहरू आएर साडी मगाएर लाउनेहरू छन्। अब कतिजनाको चाहिँ कतिवटा नेताको श्रीमतीको चाहिँ वर्णन गर्नु,
होइन, स्पेसिफिकै गरौँ न। मैले के सुन्थेँ भने जुन यो साथीहरूले श्री सगरमाथा एभरेस्ट भन्ने पत्रिका चलाउँथे नि कान्तिपुरको समकक्षमा, त्यो पत्रिकाले दुर्घटना किन बेहोर्नु पर्यो अरे भन्ने सुन्दा यो चाहिँ नेताले यहाँ मेरो फोटो हुनुपर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भन्न प्रेसर दिन थालिसकेपछि अन्तत त्यो पत्रिका नै बन्द भयो भन्ने।
त्यो त तीर्थ कोइरालाले सम्पादन गर्थ्यो क्या अरे। अब वामपन्थी नेताहरूको तपाईँको चाहिँ के छ भनेदेखि उहाँहरूले चाहिँ देख्नुभएको, पढ्नुभएको, देख्नुभएको, सुन्नुभएको सबै त त्यो सोभियत रुसको चाहिँ डाटा सिस्टम हो, होइन?
हजुर।
कम्युनिस्ट पार्टीको नेता चाहिँ गएर डाटामा बसेर तपाईँको चट्ट चाहिँ त्यो टोब्याको तानेर सहयोग गरेको उहाँहरूले देख्नु भएको थियो, उहाँहरूको धर्मपत्नीहरूले पनि त्यो देख्नु भएको थियो। अनि उहाँहरूलाई चाहिँ नि प्राप्तामा अथवा चाहिँ तपाईँको बिजिङ टुडेमा यस्तो अखबारहरूमा त्यो तस्बिरहरूको प्लेसिङ कसरी हुन्छ भन्ने पनि आइडिया थियो। जस्तो अहिले धेरै कुराको आइडिया ओलीजीमा रहेको देखिन्छ नि, होइन?
देखिन्छ,
त्यति देउवाजीमा देखिँदैन त्यो आइडियाहरू, फेसन तेसनको उहाँको श्रीमतीमा देखेला, तर यता चाहिँ ओलीजीमा देखिन्छ, ओलीजीको श्रीमतीमा फेरि त्यो देखिँदैन है।
देखिने बिचरा।
अब प्रचण्डजीको त अब कुरै नगरौँ, उहाँ त आफै फेसनेबल मान्छे हो। हेर्नुहोस्, अब डाक्टर साहबलाई म एउटा कुरा सम्झाउँछु।
प्लिज।
मोदीले चाहिँ नि उहाँलाई भारतमा वार्ता गरेर उज्जैनमा कालभैरवको दर्शन गर्न पठायो। त्यहाँ उहाँले धोती फेरेर मजासित दर्शन गर्नुभयो। तपाईँ हामीले हेरेकै हो।
देखियो।
अब त्यसपछि उहाँलाई चाहिँ नि तपाईँको उहाँले मानसरोवरको पनि दर्शन गर्नुभयो भन्ने मैले सुने चिनबाट फर्किँदाखेरि। अब हेलिकप्टरबाट नमस्कार गर्नुभयो कि के गर्नुभयो त्यो उहाँले जान्नुहोस्। अब यो नयाँ नेताहरूको त्यो नयाँ नयाँ सोखहरू छ, त्यसमा हामी तपाईँको पत्रकारहरूले, मेरा सहयोगी सहधर्मी पत्रकारहरू, मेरा भाइ पत्रकारहरूले पनि कसरी काम गर्ने, सकिँदै सकिँदैन। त्यो तपाईँको चाहिँ नि त्यो पहुँच हुनु पऱ्यो। अब त्यसले चाहिँ तपाईँको साहुले जुन पत्रिका चलाउने अथवा सामाजिक सञ्जाल कन्ट्रोल गर्ने साहुहरू छ, तिनीहरूले चाहिँ नि त्यस्तै चनमते केटोलाई नै तपाईँको पैसा दिएर पठाउँछ। अब म यस्तो मान्छेलाई ल किशोरजी यति काम गर्नुहोस् भने पैसा दिँदैन, म गर्दा पनि गर्दिनँ। समस्या त्यो हो।
जस्तो अहिले किशोरजी तपाईँले खास गरी कसरी चलाइरहनु भएको छ जीवन?
मेरो छ, केही पनि छैन, मेरो आनन्द छ, अलिकति लेख्छु, संस्था छ एउटा, अलिअलि पैसा त्यसले कमाउँछ, 50 महिनामा तपाईँको 50,000देखि 1 लाख 1.5 लाख 2 लाखसम्म कमाउँछ। अलिकति दुई तिनजना चाहिँ थोरै स्टाफहरू छन्, तिनीहरूलाई मेन्टेन गर्छु। अनि अब अहिले त तपाईँको यो अलिकति यो फेडरलिजममा काम गरौँ भनेर भन्दाखेरि पनि त्यो कसैले प्रोत्साहित गर्ने यहाँ वातावरण छैन, देखिया छैन। अब सरकारलाई त तपाईँको यो प्रदेश नै राख्नु परेको छैन जस्तो लाग्छ मलाई, तिनटै पार्टीलाई इन्क्लुडिङ माओवादी। किनभने पहिलो संविधान नै तपाईँको उहाँहरूले यस्तो बनाइदिनु भयो सुशील कोइरालाजीको नेतृत्वमा, संविधानका पिता भनिन्छ उहाँलाई। प्रदेशमा अधिकारै छैन केही पनि, सबै अधिकार तपाईँको केन्द्रीकृत छ। प्रचण्डजीको चाहिँ नि कुर्सीबाट मात्रै चाहिँ नि इभन क्याबिनेट मिनिस्टरहरूको तपाईँको चाहिँ नि छनौट हुन्छ, थाहा हुन्छ भनेपछि प्रदेशमा बजेटको कुरा पनि छैन, केही पनि छैन।
छनौट हुन्छ,
यहाँबाट प्रदेशले गर्न सकेन भन्यो, पालिकाले गर्न सकेन भन्यो, त्यहीँ भेदभाव ल्याइदियो। प्रदेशको एउटा तपाईँको खाका बनाएर त्यसको सङ्गठित सुसङ्गठित विकासको लागि कोही पनि छैन। अब प्रदेश भएन भने चाहिँ तपाईँको मधेसमा त तपाईँको मान्छेहरू बाँच्छन्, पहाडमा के हुन्छ, हिमाली ठाउँमा के हुन्छ, तिनीहरूको संस्कृति के हुन्छ, तिनीहरूको तपाईँको सभ्यता के हुन्छ, तिनीहरूले आफ्नो धर्म मान्न पाउने कि नपाउने, तिनीहरू सधैँ पिछलग्गु भएर बस्ने कि, उनीहरूलाई आत्मनिर्णयको अधिकार त दिनु पऱ्यो नि। तिनीहरूले राज्य मागेको त छैन नि, आफ्नो धर्म संस्कृति मानेर चाहिँ काम गर्न पाऊँ भनेर, खान पाऊँ, खेती किसानी गरेर खान पाऊँ भनेर जनतालाई निरुत्साहित नबनाएको भएदेखि आज चाहिँ तपाईँको यो एक्सोडसको सलहको हिसाबमा चाहिँ मान्छे बाहिर जान्थे, कसले त्यसलाई चाहिँ तपाईँको रोक्ने? अब सरकारले त्यो कुरा सुनेर हेर्नुहोस्। अब गिरिजाबाबुको नेतृत्वमा चाहिँ नि उदारवादी अर्थतन्त्रको चाहिँ नसा लाग्यो। उदारवादमा चाहिँ तपाईँको सबै वर्ल्ड ब्याङ्कले बनाइदिने,
विश्व ब्याङ्कले बनाइदिने,
विश्व ब्याङ्कले बनाइदिने, इन्टरनेसनल मोनिटरी फन्डले बनाइदिने, तपाईँको युरोपियन युनियनले बनाइदिने, अमेरिकाले बनाइदिने भनेरै बित्यो हेर्नुहोस्। 8-9 वर्ष 10 वर्ष त्यही कचिङ्गलमा बित्यो। त्यति बेला सम्झिनुभयो भने अहिलेको कचिङ्गल त्यति बेलाको कचिङ्गल उस्तै थियो।
केही फरक छैन।
त्यो सन्त नेता थिए ती मनमोहन अधिकारी, त्यसले हिरिक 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 गरेर चाहिँ तपाईँको बोलेको भाषण दिएको म अहिले पनि सम्झिन्छु संसदमा। त्यो कहाँ छ तपाईँको राजनीतिभित्र मानवीय परिवेश कहाँ छ? अब तपाईँको चाहिँ छानबिन छैन, जाँचबुझ छैन, केही छैन, केही छैन। अब अस्ति चाहिँ तपाईँको मैले एउटा ट्विट गरेँ, एकजना सचिव हुनुहुन्थ्यो, राम्रै लाग्थ्यो मलाई सञ्चार मन्त्रालयमा, राम्रो खुसी लाएर मिठो बोल्नुहुन्थ्यो, रिस्पोन्स गर्नुहुन्थ्यो। उहाँ भ्रष्टाचारमा फस्नुभयो। अब भ्रष्टाचारमा अख्तियारले चाहिँ तपाईँको निलम्बन गरिसकेका छ, सरकार चुप लाएर बस्या भए भइहाल्थ्यो नि। फेरि त्यहाँदेखि उहाँलाई त्यसले एडजस्ट गर्नलाई राष्ट्रिय योजना आयोगमा पद सिर्जना गर्नु पऱ्यो। त्यो भनेको त तपाईँको त्यो हिजेबुनीले चाहिँ तपाईँको गरे होइन, त्यो प्रचण्डले त्यो हिजेमुनी तोड्न सकाए भए पो जनयुद्ध सफल हुन्थ्यो। त्यो हिजेमुनी जस्ता तस्तै छ। अनि आफ्नो आचार व्यवहार पनि त उहाँले धेरै सुधार्न सक्नु भएको छैन भने के हुन्छ?
जस्तो यो राजनीतिको लडाइँमा त आफ्नो ठाउँबाट तपाईँ प्रतिबद्ध भएर लाग्नुभयो, दुःख कष्ट पनि सहनुभयो। मेरो समयले नै त्यो कुराले मलाई बोध गराइराखेको थियो।
यो राजनीतिमा चाहिँ यतापट्टि तपाईँले इन्ट्रेस्ट देखाउनु भएन?
मलाई लाग्दैन, मलाई मनै लागेन। मैले त्यो एउटा कुरा के हुन्छ भनेदेखि यो तपाईँको त्यहाँ गएर माग्नुपर्छ क्या। अब नमागिकन दिने मैले चिनेको एउटै नेता कृष्णप्रसाद भट्टराई हो है। अब अलिकति मनले सोचेर यो मान्छेले काम गरिरहेको छ भनेर दिने अर्को नेता गणेश मान्जी गइहाल्नुभयो, कृष्णप्रसाद भट्टराई पनि शिथिल भइहाल्नुभयो। अब गिरिजाबाबुका चाहिँ तपाईँको चाहिँ गिरिजाबाबुको पहिलो चाहिँ तपाईँको उसमै पनि अब हामी त आतङ्कवादी साबित भयौँ, किनभने हामी कृष्णप्रसाद पक्षधर थियौँ। त्यहाँ पनि त्यस्तो भयो। अब म त्यसो हुनाले फेरि के भने यो माग्ने भन्ने कुरा मलाई चाहिँ नि ठिक लाग्दैन। नेताहरू कहाँ गएर चाहिँ तपाईँको केही माग्नु, दायित्व माग्नु र उत्तरदायित्व देऊ म काम गर्छु भनेर भन्नु र साउजी कहाँ गएर म पैसा देऊ म पत्रिका चलाउँछु भन्नु एउटै। तिनीहरूले त्यो रिटर्न खोज्छन् हेर्नुहोस्। अब मसँग रिटर्न दिन सक्ने क्षमता छैन, म सक्दिनँ।
त्यहाँ मूल्याङ्कनको चाहिँ कुनै परिपाटी हुँदैन।
खोइ अहिलेसम्म त मैले केही देखाएको छैन।
जस्तो कृष्णप्रसाद भट्टराईको धेरैचोटि नाम लिनुभयो, मैले एउटा कुरा सुन्थेँ, उहाँले चाहिँ प्रदीप गिरीलाई परराष्ट्र मन्त्री बनाउनु खोज्नुभएको थियो,
प्रदीप गिरीले खान मान्नु भएन, त्यही सत्य कुरो त्यही हो।
त्यो सुनेको थिएँ, त्यही हो कुरा?
प्रदीप गिरीले परराष्ट्र मन्त्री होइन, तिमी मन्त्री बन भन्नुभएको थियो प्रदीपलाई।
अँ हजुर भन्नुभएको थियो। अच्छा अच्छा,
अब प्रदीप त मेरो फेरि मेरो मेन्टर पनि हो, म त उसैसँग पहिलोपल्ट जेल पनि गएको।
अँ ए
मैले डाक्टर लोहियालाई चिठी लेखाएको थिएँ।
अँ
डाक्टर लोहिया, राममनोहर लोहिया, अब त्यति बेलाको चाहिँ तपाईँ डाक्टर साहब मैले के भन्नु, डेमोक्रेटिक सोसलिस्ट लिडर हुनुहुन्थ्यो होइन, नेहरूलाई च्यालेन्ज दिने मान्छे।
अँ अँ
उहाँ पनि प्रदीपलाई पनि लोहियाबाटै हो प्रेरित हो। त्यस कारणले मैले अब त्यो प्रदीपले खानु भएन त्यति बेला, त्यो पनि मेरो लागि एउटा उदाहरणीय विषय बन्यो कि। अब प्रदीपले जागिर खाएर जागिर खान आइज, मन्त्री हुन आइज भनेर कृष्णजीले भन्दा नजानी, मलाई चाहिँ तपाईँको के अरे फलानु संस्थानको चाहिँ जिएम हो, मलाई इन्ट्रेस्ट नै छैन त्यो। म त तपाईँको फ्री प्रेसमा विश्वास गर्ने मान्छे। मैले त भोलि डाक्टर साहब पावरमा आउनुभयो भनेदेखि मैले के भन्छु, सबभन्दा पहिले यो सरकारी सञ्चार माध्यमहरूलाई बन्द गर्नुहोस्, या बन्दै गर्नुहुन्न भनेदेखि त्यसलाई संसदको अधीनमा ल्याउनुहोस्। सरकारको काम पत्रिका चलाउने होइन। जसरी अहिले बिबिसीलाई चाहिँ तपाईँको ब्रिटिस पार्लियामेन्टको अन्तर्गत राखिएको छ, त्यसै गरी यो सरकारी सञ्चार माध्यमहरूलाई पार्लियामेन्टको अधीनमा राख्नुपर्छ भन्ने मान्छे म। हेर्नुहोस्, म अहिले पनि त्यही भन्छु। अब तर के भने अब त अहिले कसो लाग्न थाल्यो भने पार्लियामेन्टकै अधीनमा राख्यो भने यिनको यो स्वरूप बदलिँदैन, किनभने पार्लियामेन्टमा जुन चेहरा छ नि त्यही चेहरा त्यहाँ पनि रिफ्लेक्सन आइहाल्छ। कुरा त्यो हुन्छ।
जस्तो तपाईँ अमेरिका पढ्न गएको प्रसङ्गलाई पनि मैले त्यहाँ एकदम ध्यान दिएर पढेको थिएँ। त्यतातिर पढिसकेपछि चाहिँ मन बरालिएन उतैको लागि?
मलाई मन लागेर मलाई मेरो तपाईँको चाहिँ प्रोफेसर थियो लायल एम नेल्सन भन्ने, त्यसले चाहिँ चिनमा गएर तपाईँको जर्नलिजमको चाहिँ युनिभर्सिटीहरू खोलिदियो, बडा राम्रो बुढा थियो। त्यसले त यहीँ बस, त यहीँ बस, अब यहीँ काम पनि गर, पढ पनि, युनिभर्सिटीले पनि तँलाई काम दिन्छ, एक दुई वर्ष बस भनेको थियो।
ए
अब त्यो आफूलाई कहाँ त्यो तपाईँको त्यो आन्दोलनको धुन लागेको, पोलिटिक्सको धुन लागेको, अब त्यो 14 महिना 15 महिना बस्दैखेरि चाहिँ नि
होमसिक भइसक्यो।
होमसिक भइसकेको थियो। होमसिक त भएको थिएन रहेछ, तर मलाई बस्ने इच्छा चाहिँ नि भएन। मलाई पछि पनि तपाईँको जापानमा पनि मलाई बस भनेको थियो, त्यो फेडरलिजमको चाहिँ नि एक्सपर्ट त्यो आसानुमा, सिन्जी आसानुमा भन्ने प्रोफेसर हुनुहुन्थ्यो। उहाँले मलाई you must stay here for 2-3 years भनेर भनेको थियो बुढाले जापान जाँदाखेरि। म मलाई
किन तपाईँलाई नियति रहेछ कि दुःख लेखेको हो यो सबै?
दुःख लेखा होइन रहेछ, मलाई के दुःख छ र, दुःख खासै केही छैन। अब अलिअलि हात चलिरहेको छ, अब किताबको रोयल्टी त आउँदैन, तपाईँलाई थाहा छैन रहेछ।
म त 26 किताबको राइटर हो, एक रुपियाँ आएन।
हात अब मेरो त्यही 20-22 चाहिँ तपाईँ एउटा किताब लेखेँ, त्यसमा अब कुनै पनि किताबको मैले रोयल्टी पाएको छैन।
ए
रोयल्टी पाएको छैन भन्नु हुँदैन। साझा प्रकाशन चाहिँ छौन्जेलसम्म एउटा कथा सङ्ग्रहको चाहिँ मलाई पारिश्रमिक दिन्थ्यो, थोरै धेरै जति दिन्थ्यो दिन्थ्यो। अब मलाई त्यो लोभ पनि छैन रहेछ। मलाई
होइन, तपाईँ त लाइफ त चलाउनु पऱ्यो नि।
लाइफ चलिरहेको छ, चलिहाल्छ नि, के गर्नु, के गर्नुपर्छ लाइफ। मलाई त अहिले आनन्द छ नि।
तपाईँको जम्मा 3 जनाको परिवार छ, खाने पनि थोरै, धेरै खर्च पनि छैन तपाईँको चाहिँ नि।
अरूले आफ्नो बाटो लिए, त्यसले सजिलो भयो।
अब छोराहरू गइहाले, छुट्टिए, अब नाति पढिरहेको छ, अब त्यसले आफ्नो भविष्य बनाइदियो भनेदेखि अब 2-3 वर्षमा एमएस गरेर फर्किन्छ। अनि
तपाईँको नाति कुरा सुन्दा र महेशजीको छोराको कुरा सुन्दा मलाई एकदम सदृश्यता लाग्यो। उहाँको पनि पुत्र शोक बिहोर्नु पर्यो गएको होइन?
मेरो पनि जेठो छोरा त्यही पुत्र
कति वर्षको हुनुहुन्थ्यो?
अब भइसकेको थियो त्यो 30, 35, 26 वर्ष कति।
आमाको बारेमा के भन्न चाहनुहुन्छ?
मेरो आमाको, मेरो आमा त यो सङ्घर्षको प्रतिमूर्ति हो।
किनभने त्यो किताब पढ्दा
मेरो
पछि किन उता कसरी जानुभएको थियो? काममा जानुभएको?
होइन, मेरो काममा जानु भएन। मेरो के भयो भनेदेखि मेरो बुवा चाहिँ नि तपाईँको बनारसमा पढ्नुभयो, आउनुभयो, ठुलो विद्वान हुनुहुन्थ्यो, ज्योतिषशास्त्र पनि पढ्नु भएको थियो, अनि आचार्य पनि पढ्नु भएको थियो। उहाँले राणाजी, कुन चाहिँ राणाजीको यो टङ्गालतिरको राणाजीको दरबारमा गएर को थियो त्यतिखेर त्यो टङ्गाल दरबारको त्यो राजा श्रीतिन महाराज, खै त्यस्तै कोही थियो।
भीम शमशेर होला टङ्गालको।
त्यहाँ गएर चाहिँ तपाईँको बिन्ती पत्र हाल्नुभयो। त्यहाँ पण्डित पद खाली थियो, त्यसको लागि बिन्ती पत्र हाल्नुभयो। बिन्ती पत्र हालिसकेपछि यहाँ काठमाडौँको चाहिँ तपाईँको बाहुन समुदायले राजनीति गर्यो। अब त्यो मेरो बुवाको लागि त त्यहाँ राजा कहाँ गएर भनिदिने मान्छे कोही पनि थिएन। त्यसपछि उहाँले चाहिँ नि यिनीहरूले सबैले रिजेक्ट गरायो। रिजेक्ट गराएपछि मेरो बुवाले सरकारको चुलोमा मात्रै भात पाक्दैन भनेर हिँड्नुभयो।
ए
गएर खड्ग शमशेरलाई जोइन गर्नुभयो पाल्पामा।
पाल्पा
अनि खड्ग शमशेरलाई पछि त्यहाँबाट लखारे सागर जानुभयो।
ए
अनि सागरमा बस्नुभयो मेरो बुवा धेरै। मेरो दिदीहरू, दुईवटा दिदीहरूको जन्म सागरमा भयो, त्यसमै एउटा दिदीको डेथ भयो पहिले नै। अनि एकजना चाहिँ त्यसपछि अनि त्यहाँबाट फर्केर हामी आयौँ। अब उतातिरको पनि त्यस्तै अवस्था भयो। त्यसपछि बुवाले त्यो कमाउनु भएको थियो, त्यो आएको चाहिँ नि काठमाडौँ आएर यहीँ बत्तिस पुतलीमा, पहिले खिचा पोखरीमा बस्यौँ हामी। खिचा पोखरीबाट अनि बत्तिस पुतलीमा बुवाले सानो जोड्नुभयो घरबारी, त्यही हो।
त्यो पढेँ मैले त्यहाँ।
अनि त्यसपछि खड्ग शमशेरको नातिनी हुनुहुन्थ्यो महारानी विजयराजे सिन्धिया, उहाँको नातिनी छोरीको छोरी भएको हुनाले र उहाँको चाहिँ नि जीवाजी राव सिन्धियासँग बिहा भयो ग्वालियरमा। अनि मेरो आमा र विजयराजे सिन्धिया जो हुनुहुन्थ्यो उहाँ चाहिँ नि तपाईँको एकदमै मिल्ने, मालिक र तपाईँको चाहिँ नि सेवकको चाहिँ नि भूमिका भन्दा पनि एउटा आत्मीय सम्बन्ध हुन्छ नि, त्यो पनि। अनि त्यसपछि यहाँ यो यही राजा वीरेन्द्रको अथवा कसको चाहिँ बिहाको होइन, छोरीहरूको, राजाको महेन्द्रको छोरीहरूको बिहाको सिलसिलामा, आफ्नो छोराको बिहाको सिलसिलामा उहाँ चाहिँ महेन्द्रकै निम्तामा आउनुभयो। त्यति बेला यो अहिले राष्ट्रपति बस्ने शीतल निवास चाहिँ नि अतिथि गृह थियो, शाही अतिथि गृह, त्यहाँ बस्नुभएको थियो। अनि बोलाउनु भयो आमालाई, आमाले मलाई पनि लिएर जानुभएको थियो। अनि तिमी आऊ भनेर भन्नुभयो।
ए
अनि मलाई छोरालाई पनि लिएर आऊ भनेर भन्नुभयो। अनि मलाई चाहिँ नि त्यो अब इन्डिया गएर कता बस्नु के गर्नु भन्ने मेरो फुपू हुनुहुन्थ्यो, म फुपूसँग
ए
बसेँ। अनि उहाँले नै हुर्काउनु भयो, यो गर्नुभयो त्यो गर्नुभयो। अनि त्यसरी आएको। मेरो आमा त एकदमै चाहिँ नि स्ट्रगल गरेर अगाडि बढ्नुभएको। तिहार जेलमा पनि बस्नुभयो इमर्जेन्सीको बेलामा।
ए इमर्जेन्सी लाग्यो।
इमर्जेन्सी लाग्यो नि भारतमा इन्दिरा गान्धीको, त्यो बेलामा विजयराजे सिन्धिया त बिजेपीको ठुलो नेता,
अँ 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 अँ
उहाँलाई थुन्दाखेरि अनिखेरि उहाँको चाहिँ नि त्यो अलिकति हेल्थ सेल्थ सबै हेर्ने, उहाँलाई चाहिँ असिस्ट गर्ने चाहिँ मान्छे चाहियो।
ए
अनि मेरो आमा पनि त्यो जेलमै बस्नुभयो, तिहार जेलमा। त्यो हो मेरो कुरा।
अनि बित्ने बेलामा कसरी के भयो त्यो?
आमालाई क्यान्सर थियो, बित्ने बेलामा त म ग्वालियर गएर बसेको थिएँ, 6-7 महिने 3-4 महिनै बसेँ म।
अँ अँ
अनि अब त्यति बेला क्यान्सरको चाहिँ तपाईँको एडभान्स मेडिसिनहरू थिएन, अनि त्यही थेरापी थियो केही थियो, त्यसरी सक्नु भएन मैले जानुभयो।
अनि उहाँलाई म घर जान्छु भन्नुभयो, मैले काठमाडौँ लिएर आएँ। अनि काठमाडौँमा बस्नुभयो, आफ्नो इष्टमित्र नातेदार सबैसँग भेटघाट गर्नुभयो। अनि मलाई बनारस लैजा भन्नुभयो।
ए,
अनि फेरि मैले चाहिँ उहाँलाई लिएर बनारस गएँ। अनि उहाँलाई बनारस पुर्याएको दिन साँझ त्यतिकै बित्यो। पर्सिपल्ट शिवरात्रि थियो। शिवरात्रि लाग्ने ठ्याक्क त्यो मध्यरातमा शिवरात्रि 12 बजीदेखि लाग्ने थियो। 12, 12:30 कति बजे आमाको डेथ भयो।
अनि ती सद्गत गर्नुभयो।
त्यही सद्गत गर्ने, त्यही क्रिया बसेर अनि फर्क्यौँ।
ए, अब म अन्तिमतिर पनि छु किशोरजी, तपाईँसँग कुरा गर्दा मलाई एकदमै आनन्द जस्तो पनि भएको छ, दुःख जस्तो पनि लागेको छ, एउटा युग बिताउनु भएको छ। हाम्रो समाज जहीँको तहीँ छ भन्ने लाग्छ मलाई अहिले पनि, जहाँ तपाईँहरूले परिवर्तन चाहनुभएको थियो भन्ठान्छु म। मैले त त्यति सक्रिय त्यसको लागि भूमिका गर्न सकिनँ, त्यसमा मलाई पीडा जस्तो पनि हुन्छ र नै तपाईँहरू मार्फत म त्यस पीडालाई तुष्टि लिन खोज्छु। तपाईँहरू जस्तो मान्छे मैले खोजी खोजी ल्याउनुको कारण पनि वास्तवमा त्यो हुन्छ। क्यारियरतिर आउँदाखेरि यो जुन यो सम्पादक इत्यादि भन्ने चक्कर छ नि, त्यसमा पनि तपाईँ त्यति रतिनु भएन है।
मैले चलाएँ देशान्तर, आफैले आफ्नै नाममा दर्ता गरेँ। त्यसपछि साथीहरूले मिलेर चलाउँ भने प्रकाशन दर्ता भयो। अनि त्यो प्रकाशन दर्ता भएपछि पछि गिरिजाबाबु पावरमा आउनु भएपछि मलाई त्यहाँबाट चाहिँ तपाईँको हटाइयो। म मेरो स्वामित्व बेदखल गरियो, म बाहिरिएँ। त्यसपछि मैले स्वतन्त्रता चलाएँ, के चलाएँ त्यसै
सुरुजीको खबर त निस्किएपछि थाहा पाएँ भन्ने खालको सम्पादकीय पढे जस्तो लाग्छ मलाई,
हो।
हो नि होइन?
अब त्यो मलाई रिप्लेस गर्ने तपाईँको मलाई त्यो तपाईँको मलाई भनेको उहाँहरूले चाहिँ नि तपाईँ नबस्नुहोस्, अब नीति मिलेन भनेर कि उहाँहरूले मलाई निकाले भए नि म मान्थेँ होला, अथवा अब अहिलेसम्म तपाईँले चलाउनु दिनुभयो, अब हामी गयौँ भनेर निक्लिया भए पनि म मान्थेँ होला। तर उहाँले जुन प्रकारको चाहिँ तपाईँको फोहोरी खेल खेल्नुभयो त्यो मलाई अहिले पनि अलिकति टिस लाग्छ। किनभने मैले तपाईँको धेरै रगत पसिना मैले आफ्नो पनि हालेको छु देशान्तरमा, र मेरा धेरै साथीहरूले काम गरेका छन्। कञ्चनपुरदेखि तपाईँको चाहिँ ताप्लेजुङसम्मका सबै केटाहरू जति पनि छन्, तपाईँ 40, 50, 60, 70जना, कति बुढा भइसक्यो अहिले त, तैपनि जति छन् तिनीहरूसँग मेरो अहिले पनि नियमित सम्पर्क बस्छ। के पऱ्यो भने दाइ भनेर फोन गरिहाल्छ। अब मैले पाउने चाहिँ उनीहरूबाट त्यो स्नेह हो होइन, त्यो चाहिँ नि मलाई भरपुर छ, अरू केही छैन। मान्छे बनाएको छु डाक्टर साहब,
होइन, तपाईँ त लिजेन्डै हो मैले बुझेसम्म।
मैले पत्रकारहरू पनि बनाएको छु नेपालमा, मान्छे पनि बनाएको छु।
तर त्यो संस्थागत हुन सकेन कि भन्ठान्छु नि त म।
अब संस्थागतै छ होला, देशान्तर संस्थागत हिसाबमै चलिरहेको होला जस्तो लाग्छ। अब कवीर राणा मेरो भाइ नै हो, उसले सम्पादक छ, अब कसरी चलिरहेको थाहा छैन। मैले त्यसो चासो पनि ल्याएको छैन। अवश्य मेरो जन्मदिनको दिन, अङ्ग्रेजी तिथि अनुसारको जन्मदिनको दिन अब साथीहरूले एउटा समारोह आयोजना गरे, 80-90 जना साथीहरू सबै आइदिनु भयो, शुभकामना दिनुभयो। त्यो पनि एउटा सम्पत्ति नै जस्तो लाग्यो क्या मलाई रहेछ।
देश र लाइफका बारेमा तपाईँलाई जाँदा जाँदै केही भन्नु छ?
देश त हाम्रो सुन्दर देश छ, यो देश चाहिँ तपाईँको दायाँ बायाँ केही पनि हुँदैन। यो देशलाई चाहिँ नि तपाईँको इमान्दार हातहरू चाहिएको छ, मजबुत हातहरू चाहिएको छ, स्वच्छ विचार चाहिएको छ र यसलाई चाहिँ तपाईँको घोटाला नगरिकन, दलाली नगरिकन यो देशको चाहिँ तपाईँलाई चाहिँ तपाईँको ती सबै कुरो विकृतिहरूबाट मुक्त गर्नेमा मानिसहरू चाहिएको छ। त्यो आउँछ, किनभने देश मर्दैन, हामी पो मर्छौँ, देश अमर छ। भोलि म पछिका धेरै पुस्ताहरू, मेरै नाति आज जर्मनीमा चाहिँ तपाईँको पढ्दैछ, भोलि 2 वर्षपछि इन्टरनेसनल रिलेसन पढेर आउला। आज 7 घन्टा चाहिँ तपाईँको दिनको काम गर्छ, बिहान बेलुका कलेज पढ्छ, त्यो आएर के गर्ला नि, त्यसको लागि पनि चाहिन्छ देश। आज सबै खाडीमा गएका साथीहरू भोलि फर्किँदैन, फर्किन्छन्, कहाँ जाने? त्यस कारणले तपाईँको मलाई देशप्रति विश्वास छ।
मलाई तपाईँको केही चिजप्रति पनि क्षोभ छैन। चाकरी गर्न गएको भए, मागेको भए त सबैले दिइहाल्थ्यो। तर के छ भने मैले डाक्टर साहब जाँदा जाँदै म तपाईँलाई सुनाउँछु, मैले कुनै पनि नेतासँग एक्सेप्ट कृष्णप्रसाद भट्टराई कुनै पनि नेतासँग मैले त्यो आफ्नो ट्र्याक राख्नै सकिनँ कि। सबैसँग म एकदम घनिष्ठ, शेरबहादुरसँग पनि घनिष्ठ, माधवजीसँग पनि घनिष्ठ, ओलीसँग पनि घनिष्ठ, प्रचण्डसँग पनि घनिष्ठ, यी सबै चाहिँ तपाईँको खेलाडीहरूसँग घनिष्ठ, इभन गिरिजाबाबुसँग घनिष्ठ।
प्रचण्ड पनि टाढा छैनन्।
उहाँले मलाई जे गर्नुभयो गर्नुभयो, त्यो राम्रै गर्नुभयो। पछि जीवनको अन्तिम चाहिँ तपाईँको चरणमा आएपछि उहाँले मलाई बोलाएर अब मलाई नै सुमसुयाएर मसँग चाहिँ अलिकति राम्रो व्यवहार गर्नु म खुसी भएँ। त्यस कारण म चाहिँ के छ भने म त्यो मान्छेसँग अड्किन सक्दिनँ कि, त्यो लोभ नभएपछि त्यो सजिलो हुन्छ नि। अब मेरो साथीहरूलाई मैले कतिजनालाई चाहिँ तपाईँको उसमा राखेँ, मैले शेरबहादुरजी कहाँ चाहिँ काम गर्न जानु पऱ्यो भने जाऊ भनेर पठाएँ। त्यो त्यहाँ अड्का अड्कै भयो क्या तिनीहरू।
मलाई अन्तिम प्रश्न पनि एउटा सोध्ने मन थियो, तपाईँ लास्टमा मुस्कुराइदिनु भयो किशोरजी, त्यो प्रश्न मैले नसोधे पनि भयो, तैपनि मेरो प्रश्न के थियो भने तपाईँका अक्सर म अन्तर्वार्ताहरू म हेर्थेँ, झोगाझोग म देख्थेँ क्या किशोरजी, किन त्यस्तो हुन्छ?
उनीहरू
आज त भएन फेरि यहाँ
होइन रहेछ त्यो जसलाई चाहिँ तपाईँको प्रश्न सोध्ने चाहिँ तपाईँको हिसाबै थाहा छैन, तरिका नै थाहा छैन, माध्यमलाई नै चिनेको छैन, त्यो मान्छेले चाहिँ तपाईँको पढ्दै नपढी ब्याकग्राउन्ड स्टडी नै नगरिकन त्यतिकै आएर सोद्धाखेरि त जोस चलिहाल्छ। म तपाईँको चाहिँ पत्रकारिताको तपाईँको भनौँ न 27, 25, 26 सालदेखि मैले सुरु गरेँ पत्रकारिता, यत्रो वर्षसम्म चाहिँ लगातार लेखिरहेको छु, अहिले पनि लेखिरहेको छु। त्यो मसँग त केही राख्नुपर्छ नि, पर्दैन।
एटिच्युड त
डाक्टर सुरेन्द्र केसीलाई मैले मर्यादा गर्छु, किन गर्छु? उसको विद्युतालाई गर्ने हो। म कहीँ पनि इन्टरभ्यू दिन जान्न। डाक्टर सुरेन्द्र केसीले बोलाउँदाखेरि म बुरुक्क उफ्रेर आएँ नि, त्यही हो, स्नेह चाहिन्छ डाक्टर साहब।
बाफ्रे, धेरै राम्रो कुरा आज सुन्यौँ हामी। अनुभव सिद्ध हस्ती हो किशोर नेपाल। हामीलाई अहिले पनि पीडा जस्तो छ, नेपाली समाज बदलेको छैन, त्यसका लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रममा उहाँ आइदिनु भयो, जसरी आएँ भनिदिनु भयो, म आह्लादित भएँ। यस्तै अर्को पाहुना लिएर अर्को हप्ता हामीहरू आउने नै छौँ। आजलाई चाहिँ हामी त्यो बेला बिदा दिनुहोला। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।